सम्पूर्ण साथीभाइहरूमा बाँचुन्जेलसम्म अर्काको लागि ताली बजाउने वा आफ्नो लागि अरूले ताली बजाओस्, तपाईँ के चाहनुहुन्छ? जिन्दगीभर अर्काकै लागि ताली बजाएर बाँच्न चाहनुहुन्छ कि आफ्नो लागि अरूले ताली बजाओस्? अवश्य पनि जसले पनि आफ्नो लागि अर्काले ताली बजाओस् भन्ने चाहन्छ। साथीभाइ हो, आज म तपाईँहरूलाई मेरै आफ्नै आँखा अगाडि घटेको एउटा रेल घटना तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु। जहाँ म काम गर्थेँ त्यो ठाउँ नजिकै एउटा ठुलो स्विमिङ पुल थियो। त्यो स्विमिङ पुलमा धेरै मान्छेहरू पौडिन आउँथे। एक दिनको कुरा हो, मेरो कामको सानो ब्रेक भएको थियो। म बाहिर निस्किएर स्विमिङ पुलको छेउमा बसिरहेको थिएँ। त्यसै बेला त्यो स्विमिङ पुलमा धेरै मान्छेहरू पौडिरहेका थिए। त्यसै बेला तिनजना बालकहरू भाग्दै भाग्दै स्या स्या फ्या फ्या गर्दै नजिकै स्विमिङ पुल नजिकै आइपुगे। त्यहाँ आइपुग्दा धेरै मान्छेहरू पौडिरहेका थिए। मैले पनि ती पौडिरहेका मान्छेहरूलाई हेरिराखेको थिएँ। एक्कासी ती बालकहरू छेउमा आएर गानगुन गानगुन गर्न थाले र ती बालकहरूलाई पनि भित्रभित्रै ती मान्छेहरू पौडी खेलेको देख्दा भित्रभित्रै पौडी खेल्न मन लागेछ र ती आपसमा सल्लाह गर्न लागे। मेरो नजर ती पौडी खेलिरहेका मान्छेहरू माथि नगएर ती नजिक आएका ती बालकहरूमाथि पुग्यो र ती बालकहरू एक आपसमा आफ्नै भाषामा के बोल्दै थिए भने, हे यो जाबो पौडिन के गाह्रो छ, हामी पनि सिकिहालिन्छ नि भनेर भन्दै एक आपसमा डिस्कस गर्दै थिए। एकजना भाइ त्यसमा अलि डरछेरुवा रहेछ, डरायो, पानी ताल गहिरो छ, म त पौडिन जान्दिनँ, म पौडी खेल्न गएँ भने म डुबिहाल्छु, मेरो पछाडि कोही छैन, मेरो न दाजुभाइ छ न दिदीबहिनी छ, मेरा एक्ला बुवा उहाँ मात्रै हुनुहुन्छ, म डुबेर मरिहालेँ भने भोलि तिनीहरूलाई कसले हेर्छ भनेर त्यो भाइ त्यसरी नै सोच्न थाल्यो, त्यसरी नै उ गर्न थाल्यो। एकजना अलि घमण्डी भाइ थियो। त्यो भाइ के भन्न थाल्यो भने, ए साथी हो, पौडिन केही गाह्रो छैन, हेर कपडा खोलिहालौँ, हाम फालिहालौँ, पानीमा झ्याप्प जाने हो। ती साथीहरूले जसरी हात खुट्टा छटाक छटाक गरेका छन् नि, हाम्रो पनि हात खुट्टा चल्छ, त्यसरी नै छटाक छटाक गरे हामी पनि तिनीहरू जस्तै तैरिहालिन्छ नि भनेर एकजना भाइले भन्यो। एकजना भाइ डराएर ती पौडिरहेको मात्रै हेरिराख्यो। अर्को भाइ कपडा खोल्यो, झ्याप्पै त्यो गहिरो पोखरीमा हाम फाल्यो। एकछिन त पानीमा छटाक छटाक गर्यो, अलिअलि 5-6 सेकेन्ड 5-6 सेकेन्ड हुँदै ऊ पानीको झन् तल तल पुग्यो। पहिला त त्यहाँका मान्छेहरूले ऊ पौडी खेल्न जानेको होला भन्ने सोचे। बिस्तारै त्यो पानीको तल पुग्न थाल्यो, हात छट्याक छट्याक गर्न थाल्यो, अतालिन थाल्यो। त्यसपछि त्यो खेलिरहेका मान्छेहरूले त्यसलाई निकाले, बाहिर ल्याए, निचरनुचुर पार्दै उसको सामान्य उपचार गरे। त्यसपछि एम्बुलेन्स बोलाए, त्यो भाइलाई हस्पिटलमा तुरुन्त भेटिदिए। त्यसैमा अर्को एकजना भाइ थियो, उसले बडो सोचिराखेको थियो, बडो घोरेर सोचेको थियो, जिन्दगीमा पौडिन त्यति सजिलो छैन र यिनीहरूले सिकेका छन्, मैले पनि सिक्नुपर्छ, म पनि पौडिनुपर्छ, मैले केही गर्नुपर्छ भन्ने बिस्तारै सोच गर्यो। र अर्को दिन आयो, उसले त्यहाँको टिचरसँग सल्लाह लियो, भर्ना भयो र बेसिकबाट पहिला घुँडासम्म आउने पानीबाट उसले सुरु गर्यो, बिस्तारै पौडिन थाल्यो। दिन बित्दै गए, ऊ पानीमा हल्का तैरिन सिक्यो। त्यसपछि ऊ बिस्तारै छातीसम्म आउने पानीमा पौडिन थाल्यो। ऊ पौडिन्थ्यो, 10-12 मिनटसम्म पौडिन सक्थ्यो। ऊ थाक्थ्यो, जब थाक्थ्यो उसले पौडिन छोड्थ्यो, ऊ जमिनमा टेक्न पुग्थ्यो। उसको शिर जहिले पनि पानीमाथि हुन्थ्यो, ऊ कहिले पनि तल पानीभित्र डुब्न सकेन। यसरी नै दिन बित्दै बित्दै गए। त्यो भाइ पानीमा राम्रोसँग घन्टौँ घन्टौँ तर्न सक्ने भयो। बिस्तारै दिन बित्दै जाँदा एउटा ऊ नेसनल च्याम्पियन बन्न पुग्यो, ऊ देशको एक नम्बर खेलाडी बन्न पुग्यो। यसरी नै ऊ सानो लेभलबाट सुरु गरेर ऊ राष्ट्रिय खेलाडीसम्म हुन पुग्यो। र यसरी हामीले कुनै पनि काम गर्नु छ भने बिस्तारै सानो लेभलबाट सुरु गरेपछि एक दिन अवश्य पनि हामी त्यो टपमा पुग्न सकिन्छ। त्यसैले हामीले कहिल्यै पनि जानेछु भनेर एकैचोटि पानीमा झ्याप्पै हाम पनि फाली नहालौँ र मैले जाने छैन भनेर त्यो भाइ जसरी पानीमा पौडिने ट्राई नै गरेन, त्यो भाइ जस्तो डरसरुवा पनि नहौँ। यसै क्रममा मलाई एउटा स्टोरीको याद आयो। त्यो कथा म सानो छँदा मैले एउटा पुस्तकमा पढ्न पाएको थिएँ। एउटा सहरमा, धेरैले गाउँको कथा भने आज म सहरको कथा भन्छु। यो बालकहरूको घटना पनि उही सहरमै घटेको घटना हो। एउटा सहरमा ठुलो बिजनेसम्यान बस्दथ्यो। उसको घर वरिपरि गार्डन, ठुलो कम्पाउन्डले घेराएको एरिया थियो। उसको घर नजिकै एउटा ठुलो जङ्गल पनि थियो। एक दिन ऊ हावा खानका लागि घर नजिकको जङ्गलतिर गयो। त्यहाँ जाँदा उसले बाँदरहरूको बथान आएको देख्यो र उसलाई, व्यापारी त हो, उसलाई भित्रभित्रै लोभ जाग्यो र ती बाँदरहरू रुखमा यता उफ्रिरहेका थिए, उता उफ्रिरहेका थिए, च्याउ च्याउ म्याउ म्याउ कराइरहेका थिए। ऊ आफ्नो खानाको खोजीमा रुखमा ती कलिला पातहरू, कलिला काँचा फल फुलहरू, ती कलिला फुलका मुन्टाहरू टिप्दै खाँदै थिए। बाँदरलाई त्यसो गरेको देख्दा त्यो व्यापारीको दिमागमा लोभ जाग्यो र ती बाँदरलाई पक्रिने विचार गर्यो र उसले दिमाग लगायो र उसको घरमा एउटा ठुलो बोतल थियो। ऊ बोतल लियो, रुखमा बोतललाई प्वाल गरेर रुखमा बाँधिदियो। व्यापारी त हो, त्योमा अलिकति चना अलिकति बदाम हालिदियो। त्यसै गरी अर्को दिन पनि बाँदरहरू त्यस व्यापारीको घर नजिकको जङ्गलमा आइपुगे, जहाँ ती बाँदरहरूले त्यो चना र बदाम देखेर बाँदरहरूलाई भित्रभित्रै डाहा आउन थाल्यो। तछाड मछाड तछाड मछाड गर्न थाले। कसरी बदाम र चना बोतलभित्र बाहिरबाट देखिरहेछन्, तिनीहरूलाई डाहा भयो। र एउटा लोभी बाँदरले बोतलको मुख देखिहाल्यो र बोतलमा स्वाट्ट हात हालिहाल्यो। जब त्यो हात हाल्यो, बोतलको मुख सानो थियो, उसको हात मात्रै जान्थ्यो, उसले चना र बदाम मात्रै समाउन सक्थ्यो। जब चना र बदाम उसले यसरी समायो, उसले चना र बदाम मजाले समायो, हात बाहिर निकाल्न खोज्यो, उसको हात बाहिर निस्किएन। रुखमा च्याउ च्याउ म्याउ म्याउ गरेर कराउन थाल्यो, च्याच्या र चुचु गर्न थाल्यो। व्यापारी गयो, त्यसलाई समात्यो र उसलाई बिस्तारै घरमा ल्यायो, ढोडीले बाँध्यो। त्यसै गरी दिनदिनै उसलाई निश्चित एरिया बनाइदियो। उही चना बदाम बिस्तारै खुवाउन थाल्यो। बाँदर घरमा म फुत्कन सक्छु कि, म भाग्न सक्छु कि भनेर यताउता उफ्रिने, भाग्ने, दौड्ने गर्थ्यो। भोको बाँदर उसले बिस्तारै बाँदर यताबाट जम्प गर्दा उता जाँदा उताबाट यता आउँदा उसले एक मुन्टा बदाम दिने गर्थ्यो, बदाम चना दिने गर्थ्यो। बाँदरलाई लोभ लाग्यो, यसो गरेपछि बदाम चना पाइँदो रहेछ भन्न थाल्यो। बाँदर झन् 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 उफ्रिन थाल्यो। उफ्रिने क्रममा ऊ थाक्दा थाक्दै कति बेला मुन्टाले टेक्न पुग्थ्यो, कति मुन्टाले टेक्न पुग्थ्यो, कति बेला खुट्टाले टेक्न पुग्थ्यो। उसलाई जति बेला पनि उसले चना बदाम दिन थाल्यो। बाँदर लोभी त हो, खुट्टाले टेकेपछि नि चना पाइँदो रहेछ, मुन्टाले टेकेपछि नि चना पाइँदो रहेछ भन्न थाल्यो। अनि ऊ बारम्बार दोहोऱ्याउन थाल्यो। जति ऊ मुन्टाले टेक्छ, खुट्टाले टेक्छ, जम्प मार्छ, उसलाई त्यति नै चना खुवाउन थाल्यो। बिस्तारै यसो गरेपछि चना पाइँदो रहेछ भन्न थाल्यो। चनाको लोभमा बाँदर उफ्रिन थाल्यो, जम्प मार्न थाल्यो, खुट्टाले टेकेर हिँड्न थाल्यो, मुन्टाले टेकेर हिँड्न थाल्यो। यसरी त्यो व्यापारीले त्यसलाई राम्रोसँग ट्रेनिङ दिइसक्यो। त्यसपछि उसले ठुलो सहरमा लग्यो, जहाँ मान्छेहरूको भिड हुन्थ्यो त्यहाँ लगेर नाच बाँदर नाच, खुट्टाले नि टेक, मुन्टाले नि टेक, यता पनि जम्प मार उता पनि जम्प मार भन्थ्यो। उसले त्यसलाई चना मात्रै खुवाउँथ्यो। त्यही चनाको लोभमा ऊ आज खुट्टाले पनि टेकेको छ, मुन्टाले पनि टेकेको छ, यता जम्प गरेको छ, उता जम्प गरेको छ, भागेको छ, ऊ चना मात्रै खाइरहेको छ। ऊ व्यापारीलाई त्यहाँ हेर्ने दर्शकहरूले यस कस्तो राम्रो शिक्षा दिएको यो बाँदरलाई भनेर पैसा चढाइरहेका छन्। उसले पैसा सैँचिरहेको छ। यसरी नै मैले के भन्न चाहन्छु भने साथीभाइ हो, हामी पनि आफ्नो देशमा केही गर्न सकिन्छ। हामी पनि त्यो चना अर्काको बोतलको चना देखेर झ्याप्प हात हाली नहालौँ, भोलि त्यहाँ फसिन्छ। जिन्दगीमा एकचोटि फस्यो भने त्यही बाँदर जस्तै हामी पनि नाच्न पुगिन्छ। हामी नाचे बापत त्यो व्यापारीले धेरै पैसा कमाउँछ। हामीले जिन्दगीमा त्यसरी नै हात खुट्टाले मात्रै, मुन्टाले मात्रै टेकेर दुःख गर्नुपर्छ, आखिर फल केही पाइँदैन। त्यसैले म के भन्छु भने मेरा साथीहरूलाई, मेरा आफ्ना भाइ बहिनीहरूलाई, जसरी त्यो तिनजना भाइहरू थिए, ती भाइहरूको नाम, उनीहरूको वास्तविक नाम त के थियो मलाई थाहा छैन, मैले आफैले राखिदिएको नाम हो। एक भाइको नाम मैले के राखिदिएको थिएँ भनेपछि हुत्तीलाल, एकको नाम हुत्तीलाल, एकको नाम बुद्धिलाल, अर्को भाइको नाम के राखिदिउँ तपाईँहरू आफै भन्नुहोस्। होतीलाल, बुद्धिलाल, मूर्तिलाल। ल, उसको नाम मूर्तिलाल। मूर्तिलाल आज कहाँ काम गर्दैछ, होतीलाल आज कहाँ काम गर्दैछ, त्यो बुद्धिलाल आज कहाँ काम गर्दैछ, तपाईँ आफै विचार गर्नुहोस्। आज बुद्धिलाल राष्ट्रिय खेलाडी बनेको छ। ऊ आज मर्सिडिज ठुल्ठुला गाडीहरू चढेर हिँड्छ। त्यो बुद्धिलाल आज त्यसरी उसको सामु सबै अटोग्राफ लिन आउँछन्, फोटो खिच्न आउँछन्। बुद्धिलालको अगाडि जो मूर्तिलाल थियो त्यही बुद्धिलालको गेट पाले भएर उही गेटमा मूर्ति जसरी नै सलाम हानेर बसिरहेको छ। अर्को जो होतीलाल थियो त्यो होतीलाल चाहिँ तपाईँको उही बुद्धिलालको गार्डनमा फलफुललाई, फुलहरूलाई जलपान दिइरहेको छ। यसरी केही गर्नु छ जिन्दगीमा भने बुद्धि लडाउनुहोस् र त्यही बुद्धिलालले जस्तै सानो लेभलबाट जब बुद्धिलाल टिचरसँग सल्लाह लिएर जब घुँडासम्म आउने पानीबाट सुरु गरेर आज देशको राष्ट्रिय खेलाडी ऊ टपमा पुग्न सकेको छ। यसरी नै मैले पनि के भन्न चाहन्छु भने मेरा साथीभाइहरूलाई जिन्दगीभर आफ्नो लागि कसैले ताली बजाओस् या अर्काको लागि जिन्दगीभर आफूले ताली बजाएर बाँच्न चाहनुहुन्छ, अवश्य पनि आफ्नो लागि अर्काले ताली बजाओस्। त्यसैले म के भन्न चाहन्छु भने मेरा साथीहरूलाई तपाईँहरूले पनि त्यही बुद्धिलालले जस्तै बुद्धि लगाउनुहोला र बाँचुन्जेलसम्म नाच्नुहोस्। यो धरतीमा बाँचुन्जेलसम्म नाच्नुहोस्, गाउनुहोस्। मरेपछि जाने हो सुतेर। धन्यवाद मेरा साथीभाइहरूलाई। कस्तो लाग्यो मेरो यो सानो प्रयास? मैले कतिसम्म बुझाउन सकेँ र तपाईँहरूले कतिसम्म बुझ्न सक्नुभयो? लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र राम्रो राम्रो सुझाव सल्लाह दिनुहोला।